मन्त्री पुष्पकमल दाहाल प्रचण्डको दौडधुप सुरु, सरकार परिवर्तनको चलखेल सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भ्रष्टाचार भेटवार्ता लगतै माधव कुमार नेपाललाई पनि भेटे। शालिन पोखरेलको घटनाक्रमलाई सत्य तथ्य छानबिन गरी बाहिर ल्याउन नेविसंघले गर्यो आज काठमाडौँमा प्रदर्शन। के हो त वास्तविकता? शालिन पोखरेलका बुबा आमा बीच 10 वर्ष पहिले नै सम्बन्ध विच्छेद भएको थियो। पारिवारिक चपेटामा फसेकी थिइन् शालिन। 20 वर्षका युवाको समूहले अनलाइन मार्फत गर्यो आधा करोड ठगी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिट्टै पारित गर्ने मन्त्री रेखा शर्माको भनाई। एक युवतीको बलात्कार गरेको आरोपमा 2 जना पक्राउ। भ्रमण वर्ष सफल बनाउन सहयोग गरेकोमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गरिन् सबैलाई धन्यवाद व्यक्त। राष्ट्रिय सभाका 20 सदस्यको आज विदाई गरिँदै नयाँलाई आज स्वागत। टीआरसी विधेयक अगाडि बढाउन नेकपा एमाले भयो सकारात्मक। राष्ट्रिय सभामा पहिलो दल बनिसके अध्यक्षमा नेकपा माओवादी केन्द्रको दावी। काङ्ग्रेसलाई झड्का। काङ्ग्रेस नेताहरूमाथि आक्रमण भएको थियो सुरजपुरा काण्ड। देउवाको अप्ठ्यारोमाथि देखिने यस्ता संशय पैदा। देश विकासको गतिमा अगाडि बढ्यो, पर्यटक भरिभराउ हुँदैछ। अर्थमन्त्री प्रकाश शरण महत। प्रदीप कुमार गेवाली र मेरो विचारमा कुनै अन्तर्विरोध छैन, गोकर्ण विष्टको भनाई। दलित नेटवर्कको अध्यक्षमा मोहन ओड निर्वाचित। भ्रष्टाचारको छानबिन अगाडि बढाउँदा ममाथि ठुलै दबाव आउने गर्दछ, गृहमन्त्री नारायणकाजी श्रेष्ठको गुनासो। अतिभो ज्यादती। काठमाडौँ महानगरपालिकाका प्रहरीले गर्न थाले लाठीचार्ज अनि सर्वसाधारणलाई घाइते। र शालिन मृत्युको गहन अनुसन्धान गर्न चौतर्फी माग, परिवारलाई न्याय दिलाउन नेविसंघको आग्रह। गठबन्धन टुट्ने भएले मन्त्री फेर्न लचक देखिए देउबा। रासोपाले ऊर्जा सम्बन्धी नीति सम्बन्ध मन्थन गर्दै। सरकार र मिटर ब्याज पीडित बीच आज पनि फेरि वार्ताको तयारी। छात्रावासमा मृत भेटिएकी बालिकाको हत्या या आत्महत्या भन्ने बारे अनुसन्धान अझै चल्दै। पर्दाभित्रको राजनीति प्रचण्ड खुसी पार्न महासमितिको निर्णय सच्याउँदै देउबा। सत्तारूढ गठबन्धनमा खटपट आएपछि प्रधानमन्त्रीलाई भेट्न भारतीय राजदूत पुगे बालुवाटार। के होला? 71 वर्षीय वृद्धलाई जंगलमा लगेर हत्या। रसुवाका भूषाल दम्पति बाइपासबाट प्रहरीको नियन्त्रणमा। अन्तत पुस 10कै गठबन्धनमा फर्किँदै प्रधानमन्त्री प्रचण्ड। बाँसबारी प्रकरणमा फाइल झिकाउन सर्वोच्च अदालतको आदेश। नेपालको जितसँगै फाइनल पुग्ने सम्भावना जीवित। र प्रचण्ड र केपी शर्मा ओलीबीच सहकार्यको सम्भावना छ। म वाम शक्ति एक होस् भन्ने चाहन्छु। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल। शालिनको कोठामा भेटिएको सुसाइड नोटमा लेखिएको छ, एभ्रीबडी I am sorry. अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ऊर्जा सम्बन्धी नीति मन्थन गर्ने भएको छ। सोमबार काठमाडौँ स्थित पर्यटन बोर्डको सभा हलमा नीति रासोपाले जानकारी दिएको हो। ऊर्जा मन्थनमा 3वटा सत्र छुट्याइएको पार्टीको ऊर्जा नीति कार्यालयले जानकारी दिएको छ। पहिलो सत्रमा ऊर्जा विकासका वर्तमान चुनौतीका बारेमा मन्थन हुनेछ, जसमा त्रिरत्न बज्राचार्य, रामप्रसाद धिताल, कुशल गुरुङ, सुमन जोशी र अरण्यको पाण्डे विज्ञका रूपमा रहनेछन्। यो सत्रको सहजीकरण विकास थापाले गर्ने भएका छन्। दोस्रो सत्र बदलिदो परिवेशमा आवश्यक ऊर्जा नीति र संसदमा प्रस्तावित विद्युत विधेयकबारे छलफल हुनेछ, जसमा सोमलाल सुवेदी, तारानाथ सापकोटा, शेरसिंह भाट, पूर्ण परिवार प्रकाश दुलालले आआफ्ना धारणा राख्नेछन्। यस सत्रको सहजीकरण सांसद सविता गौतमले गर्ने भएका छन्। अन्तिम सत्रमा जनमत पार्टीका अध्यक्ष सीके राउत, नेपाली काङ्ग्रेसका नेता बद्री पाण्डेले धारणा राख्ने कार्यक्रम रहेको कार्यालयले जनाएको छ। समापन सत्रमा पार्टीका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेले पनि धारणा राख्नेछन्। दर्शक महानुभाव, त्यसैगरी चितवनकी बालिका शालिन पोखरेलको शङ्कास्पद मृत्यु घटनाको गहन अनुसन्धानका लागि चौतर्फी आवाज उठेको छ। प्रमुख दलका नेताहरूले गहन र निष्पक्ष अनुसन्धानका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घटनाको यथार्थ छानबिन गरी पोखरेल परिवारलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। घटनाको गहन छानबिन गरी सत्य तथ्य पत्ता लगाउन यसअघि नै गृह मन्त्रालयलाई निर्देशित गरिसकेको छु।
गृहमन्त्री प्रचण्डले भने सामाजिक सञ्जाल मार्फत भनेका छन्, घटनाको यथार्थ छानबिन गरी पोखरेल परिवारलाई न्याय दिलाउन सरकार दृढ र प्रतिबद्ध छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतन बोर्डिङ स्कुलमा 8 कक्षामा अध्ययनरत 14 वर्षीय पोखरेल गत 12 फागुनमा स्कुलको होस्टेलमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। परिवारले उनको हत्या भएको दावी गर्दै विस्तृत अनुसन्धानको माग गरेका छन्। प्रहरीले निष्पक्ष र विस्तृत अनुसन्धान भइरहेको भन्दै धैर्यताका लागि आग्रह गरिरहेको छ। नेपाली काङ्ग्रेसले शनिबार विज्ञप्ति जारी गर्दै पोखरेलको मृत्यु प्रकरणमा गहिरो र निष्पक्ष अनुसन्धानको माग गरेको छ। काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा अनुसन्धानको तथ्यका आधारमा दोषीलाई हदैसम्मको कारबाही माग गरिएको छ। विद्यालयको अभिभावकत्वमा उज्यालो भविष्यका लागि अध्ययन गरिरहेकी एउटी बालिकाको आकस्मिक विदाई आफैमा अत्यन्त दुःखद भएको छ नै। झुन्डिएको अवस्थामा मृत भेट्नु र त्यसपछि पछिल्तिर आत्महत्या, दुस्साहन या हत्याको आशंकाको स्थिति अत्यन्तै गम्भीर छ। विज्ञप्तिमा काङ्ग्रेसले भनेको छ, काङ्ग्रेस घटनालाई निष्पक्ष ढङ्गले गहन अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन अनुरोध गर्छ। दर्शक महानुभाव, त्यसैगरी संसदीय समितिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी माथिको छलफल अगाडि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन्। संसदको कानुन न्याय तथा मानव अधिकार समितिमा आइतबार हुने छलफल अघि प्रचण्डले तीन नेतासँग भेटवार्ता गरेका हुन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा साथै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेसँग छलफल गरेका छन्। प्रधानमन्त्री प्रचण्डले उनीहरूसँग टीआरसी विधेयकलाई सहमतिमा टुङ्गाउनु पर्ने भन्दै छलफल अगाडि बढाएका हुन्। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार आचार्यले संक्रमणकालीन न्यायलाई सहमतिमा टुङ्गाउने वातावरण बन्दै गएको जानकारी दिए। मुख्य गरी संक्रमणकालीन न्यायको विषयलाई अब नरोकौँ भनेर प्रधानमन्त्रीले अग्रसरता लिएर छलफल गरिरहनु भएको छ। यसै सिलसिलामा आइतबार काङ्ग्रेस सभापति देउवासँग छलफल गर्नुभएको छ। आचार्यले भने शान्ति प्रक्रियालाई सहमतिमा अगाडि बढाउँ भन्ने प्रधानमन्त्रीको कुरा छ, किनकि अरू धेरै विषय सहमतिमा अगाडि बढेपछि यो विषयलाई मात्रै बहुमत र अल्पमतमा नगरौँ भन्ने प्रधानमन्त्रीको भनाइ छ। नेकपा एमाले पीडित केन्द्रित भएर टुङ्ग्याउन गरेको आग्रहमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि ओके भनेका छन्। प्रतिनिधि सभाको समितिमा आइतबार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि छलफल हुँदैछ। यसअघि काङ्ग्रेस सभापति देउवाले सहमति नभई बहुमतबाट टुङ्ग्याउने बताए पनि यसपटकको भेटमा भने सहमतिलाई जोड दिएको आचार्यले जानकारी दिएका छन्। सभापति देउवा शान्ति प्रक्रिया टुङ्गाउन पहिलेदेखि नै तयार थिए। सके सहमति नपाई प्रक्रियाबाट नै रोक्न हुन्न भन्ने उनको चाहना थियो, तर पछिल्लो छलफलमा उनले पनि सहमतिमा यो विषय टुङ्गाएर जानुपर्छ भन्ने मत राखेका छन्। अब सहमति अनुसार नै टीआरसी विधेयक अगाडि बढ्छ। काङ्ग्रेस सभापति देउवा सोही समितिका सदस्य समेत हुन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको एकता शिशु निकेतन स्थित होस्टेलमा मृत अवस्थामा फेला परेकी 14 वर्षीय बालिका शालिन पोखरेलका परिवारलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको जनाएका छन्। प्रधानमन्त्री प्रचण्डले उनको मृत्यु प्रकरणको यथार्थ छानबिन गरी परिवारलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको सामाजिक सञ्जाल मार्फत बताएका हुन्। घटनाको यथार्थ छानबिन गरी पोखरेल परिवारलाई न्याय दिलाउन सरकार दृढ र प्रतिबद्ध छ। घटनाको गहन छानबिन गरी सत्य तथ्य पत्ता लगाउन यसअघि नै गृह मन्त्रालयले निर्देशन दिइसकेको पनि उनले जानकारी दिए। त्यस घटनाले आफूलाई गम्भीर र दुखी तुल्याएको उनको भनाइ छ। फागुन 12 गते झुन्डिएको अवस्थामा बालिका शालिनको शव फेला परेको थियो। परिवारले बलात्कारपछि हत्या गरेको आरोपमा गिटानी जारी दिएका छन्। सोही आधारमा प्रहरीले स्कुलका प्रिन्सिपल, सहायक प्रिन्सिपल र वार्डेनलाई पक्राउ गरेको छ। दर्शक महानुभाव, त्यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले वडा अध्यक्षको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्ने बताएका छन्। तानसेन नगरपालिकाले आयोजना गरेको प्रथम तानसेन महोत्सवको तानसेनमा उद्घाटन गर्दै उनले भने, वडा तहमा पनि भ्रष्टाचार मौलाउँदै गएको छ। वडा अध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। उनले आफू पनि भ्रष्टाचार गरेको ठहरिए कानुन बमोजिम कारवाही भोग्न तयार रहेको बताए। जनताप्रति नेताको कुनै चासो नरहेको भन्दै मन्त्री गुरुङले मुलुक र जनताको पक्षमा काम गर्दा राजनीति गर्न नहुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको रत्नगर स्थित एकता शिशु निकेतनको होस्टेलमा झुन्डिएको अवस्थामा मृत फेला परेकी बालिका शालिन पोखरेलको मृत्यु प्रकरणमा वैज्ञानिक तथ्यका आधारमा अनुसन्धान जारी रहेको चितवन प्रहरीले जनाएको छ। उक्त घटनाका विषयमा सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा फरक फरक धारणाहरू सार्वजनिक भइरहेकोमा गम्भीर ध्यान आकर्षण भएको जनाउँदै चितवन प्रहरीले घटनाको अनुसन्धान प्रभावित हुने गरी कुनै पनि सामग्रीहरू सम्प्रेषण नगर्न अनुरोध गरेको छ। चितवनका प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले एक सूचना जारी गरी वैज्ञानिक तथ्यका आधारमा वस्तुनिष्ठ अनुसन्धान जारी रहेको र वैज्ञानिक परीक्षणको रिपोर्ट हालसम्म प्राप्त भइ नसकेको अवस्थामा अनुसन्धान कार्यमा प्रभाव पार्ने गरी कुनै पनि विषयवस्तु सम्प्रेषण नगर्न अनुरोध गरेका हुन्। यही फागुन 12 गते उक्त घटना भएको थियो। परिवारका तर्फबाट बालिका बलात्कारपछि हत्या भएको आरोपमा किटानी जाहेरी समेत परेको छ। प्रहरीले स्कुलका प्रिन्सिपल बालहरी देवकोटा सहित 3 जनालाई पक्राउ गरेको छ। स्कुल पक्षले भने आत्महत्या गरेको दावी गर्दै आइरहेको छ। र शालिन पोखरेलका बुबा आमा बीच 10 वर्ष पहिले नै सम्बन्ध विच्छेद भएको थियो। उनी पारिवारिक चपेटामा फँसेको पनि बताइएको छ। केही तथ्यहरू भने प्रमाण परेको फेला परेको थाहा पाइएको छ। उनका बुबाले पोस्टमार्टम गराउँदा मृत्यु हुनु पूर्व दुई चोट गालामा छ भने मृत्युपछि पनि उनलाई गालामा चोट लागेको देखिएको छ। र दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताएका छन्। प्रथम शहीद स्मृति बागमती प्रदेश रनिङ सिल्ड भलिबल प्रतियोगिता तथा शहीद बेपत्ता परिवार सम्मान कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रताका साथ विकास भएको दावी गरे। उदाहरण प्रस्तुत गर्दै महासचिव पुनले पञ्चायतकालमा 7,500 किलोमिटर बाटो बनेकोमा पछिल्लो बहुदलको संसदीय समयमा 18,000 किलोमिटर पुगेको र अहिले 1 लाख किलोमिटर पुगेको बाटो बताएका छन्। उनले गणतन्त्रमा पूर्वाधार, शिक्षा, स्वास्थ्यमा तीव्र विकास भएको जनाए। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन, समृद्ध र सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने सङ्कल्प गरेको भन्दै युवाहरूले काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था रहेको जनाएका छन्। उनले सबै प्रकारका व्यथिति र विकृतिको सङ्घर्षमा सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्न समेत आग्रह गरेका छन्। उनले भने, म यहाँहरूलाई के भन्न चाहन्छु भने 30 वर्षको पञ्चायत र 15 वर्षको राजतन्त्रात्मक संसदीय व्यवस्था हेरौँ, त्यस यता 15 देखि 16 वर्ष हेर्ने हो भने तुलनात्मक रूपमा आँकडामा हेर्दा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, खेलकुद सबै क्षेत्रमा तीव्र विकास भएको छ। गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रतामा विकास भएको छ। आर्दव प्रधानमन्त्री ज्यूले सुशासन, समृद्ध र सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने सङ्कल्प गर्नुभएको छ। युवाहरूले काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई काम गर्ने सङ्कल्प भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था आएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दाबीको कारण काङ्ग्रेस र माओवादी केन्द्रबीच सम्बन्ध चिसिएको छ। खास गरी राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा आफ्नो दलको उम्मेद्वार पराजित भएपछि माओवादी नेतृत्व काङ्ग्रेससँग असन्तुष्ट बनेको हो। नेकपा माओवादी केन्द्रका अधिकांश नेतृत्व तहका नेताहरूले काङ्ग्रेससँगको सहकार्य पुनर्विचार गर्नुपर्ने आवाज उठाएको बेलामा अहिले राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको मुखमा सत्ता गठनका दुई मुख्य घटक काङ्ग्रेस र माओवादी वारपारको स्थितिमा आइपुगेका छन्। 29 फागुनमा हुने राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा माओवादीले उम्मेदवारी दिने घोषणा गरेको छ। यसअघि 11 माघमा भएको राष्ट्रिय सभाको निर्वाचन अघि नै माओवादी र काङ्ग्रेसबीच राष्ट्रिय सभाको अध्यक्षमा कृष्णप्रसाद सिटौलाले अगाडि सार्ने भद्र सहमति भएको थियो। तर प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै त्यति बेला अर्कै परिस्थिति भए पनि अहिले त्यो परिस्थिति फेरिएको भन्दै आफूले पनि काङ्ग्रेससँगको सहकार्य तोड्ने बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने वर्तमान गठबन्धनमा कुनै समस्या नभएको भन्दै कुनै पनि हालतमा नटुट्ने दावी गर्छन्। प्रधानमन्त्री दाहालसँग यो बीचमा एमाले अध्यक्ष ओलीले निरन्तर भेटघाट गरेका छन्। उनीहरू सत्ता सहकार्यको लागि सहमति नजिक पुगेको जानकारी आएको छ। प्रधानमन्त्री प्रचण्डले पनि एमालेकै साथ र समर्थनमा राष्ट्रिय सभाको अध्यक्षको लागि उम्मेदवारी दिने भनेर पार्टीबाट निर्णय गराएको भन्नेबारे काङ्ग्रेस पदाधिकारी बैठकमा छलफल भएको छ। पदाधिकारी बैठकमा अधिकांश नेताले सभापति देउवालाई माओवादीलाई विश्वासमा लिन आग्रह गरेका छन्। देउवाको दूतको रूपमा रहेका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरिसकेका छन्। काङ्ग्रेसले अब राष्ट्रिय सभाको अध्यक्षमा माओवादीलाई नै दिने सहमति गरे पनि प्रचण्ड एमालेसँगको सहकार्यको लागि धेरै टाढा पुगेका छन्। सत्ता सहकार्यको लागि पटक पटक ओली र प्रचण्डबीच एक्ला एक्लै वान टु वान वार्ता भएको छ। एमाले नेतृत्वले भने समय घर्किएपछि सहमति गर्नुको अर्थ नहुने भन्दै आज र भोलिमै सहकार्यको लागि सहमति गर्न दबाब दिएको छ। विश्वस्त स्रोतका अनुसार प्रधानमन्त्री दाहालले आजै साँझ ओलीसँग निर्णायक वार्ता गर्ने तयारी गरेका छन्। आज बिहान मात्रै एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका छन्। खनाल पनि पछिल्लो समय वामपन्थीहरूको एकताको पक्षमा सक्रिय भएका छन्। ओली र दाहालबीच सहमति भए नेपालका सबै वाम एक ठाउँ आउने सम्भावना रहेको छ। काङ्ग्रेस महासमिति बैठकमा भएको छलफल र लिएका निर्णयबाट दाहाल र ओली सहकार्यको लागि नजिकिएका हुन्। खास गरी काङ्ग्रेस महासमिति बैठक मार्फत हिन्दू राष्ट्रको लागि हस्ताक्षर अभियान चलाइनुले काङ्ग्रेस कतै हिन्दू राष्ट्र हुँदै राज संस्था फर्काउने गरी अगाडि त बढ्दैन भन्नेमा दुई नेताबीच कुराकानी चलेको छ। काङ्ग्रेसले गठबन्धन नगर्ने भनेर गरेको निर्णयबाट प्रधानमन्त्री प्रचण्ड बिच्किएका छन् र फेरि एमालेसँग सहकार्य मनस्थितिमा पुगेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत 13 वर्षीय बालिका शालिन पोखरेलको शङ्कास्पद मृत्युपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। विद्यालयको छात्रावासमा झुन्डिएको अवस्थामा भेटिएकी उनको मृत्यु आत्महत्या नभई बलात्कारपछि हत्या भएको कुरा सार्वजनिक भएसँगै घटनाको छानबिन गरी दोषीहरूलाई कडा कारवाही गर्न जनदबाब निकै बढेको थियो। दबावपछि प्रहरीले स्कुलका प्रिन्सिपल प्रधानाध्यापक 60 वर्षीय बालहरि देवकोटा, सहायक प्रिन्सिपल 40 वर्षीय किरण अधिकारी र वार्डेन 48 वर्षीय कमल पौडेललाई पक्राउ गरेको छ। शालिन पोखरेल आफू बस्ने कोठामा झुन्डिएको अवस्थामा भेटेकी थिइन्। उनका परिवारले हत्या भएको दावी गरे पनि स्कुल व्यवस्थापन, चितवनका निजी विद्यालय सञ्चालक र प्रहरीले भने हत्या नभई आत्महत्या भएको दावी गर्दै आएका थिए। बालिकाका बाबुले चितवनमा पोस्टमार्टम गर्दा चलखेल हुन सक्ने र गलत रिपोर्ट निकाल्न सक्ने आशंका गर्दै काठमाडौँ लगेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याएर परीक्षण गर्दा शालिनको बलात्कारपछि हत्या भएको देखिएको थियो। पीडित पक्षले पटक पटक केटानी जाहेरी दिँदा खोज्दा प्रहरीले नलिएको केटानी गरिएका व्यक्तिको नाम हटाउन दबाब दिएको, मृतक बालिकाका काकालाई यातना दिएर थुनामा राखेको बताउँदै आइरहेको थियो। शालिनको मृत्यु प्रकरणले सामाजिक सञ्जाल मार्फत घटनाको छानबिन र दोषीमाथि कारवाही गर्न सरकारलाई चर्को दबाब परेको थियो। यो घटना पनि निर्मला पन्तको जस्तो दोषी पत्ता नलाग्ने अवस्था आउन सक्ने धेरैको चिन्ता रहँदै आएको छ। प्रहरीले अनुसन्धानका लागि 3 जनालाई हिरासतमा लिएको छ। शालिन पोखरेल गत फागुन 12मा पंखामा स्काउटको डोरीले झुन्डिएको अवस्थामा बालिका मृत भेटिएकी थिइन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बोलेर नभई काम गरेर देखाउनुपर्छ भन्ने कुरा भरतपुर महानगरपालिकाले स्थापित गरेर देखाएको दावी गरेका छन्। उनले सँगै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न स्थानीय तह आफैमा बलियो हुनुपर्ने बताइन्। बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने कुरा भरतपुर महानगरपालिका स्थापित गरेको छ। भरतपुरले आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक विकासमा महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ। सँगै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न स्थानीय तह आफैमा बलियो हुनुपर्छ। यही मान्यताका साथ भरतपुर अगाडि बढेको छ। शुक्रबार भरतपुर भ्रमण 2024 को उद्घाटन समारोहमा उनले भनिन्, भरतपुरको विकासका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलेको भूमिका जति प्रशंसा गरे पनि नपुग्ने बताइन्। त्यस्तै महानगरपालिकाको समृद्धका लागि पूर्व प्रधानमन्त्रीहरू, दलका नेताहरू, सरोकार तथा नगरवासीहरूलाई धन्यवाद दिइन्। उनले भरतपुर भ्रमण वर्षले आर्थिक, सामाजिक, धार्मिक र प्राकृतिक रूपमा विश्वका पर्यटकलाई आकर्षित गर्ने उद्देश्य रहेको बताएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संसद बैठक कर्मकाण्डका लागि मात्रै चलाइराख्नुको औचित्य नभएको बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा अध्यक्ष लिङ्गदेनले जनताका समस्याको समाधान गर्ने जवाब सरकारले नदिएसम्म कर्मकाण्डका लागि मात्रै संसद चलाइराख्नुको कुनै औचित्य नभएको बताएका हुन्। उनले मिटर ब्याज, लघुवित्त र सहकारी पीडितको समस्या समाधानमा सरकार जिम्मेवार हुनुपर्ने जोड दिएका छन्। व्यवसायीहरूको समस्या, रसियन सेनामा नेपाली गएका विषयमा संसदमा उठे पनि सरकारले नसुनेको बताए। संसदमा उठेका आवाजहरू सरकारले नसुने यहाँ आएर बोल्नुको कुनै अर्थ नभएको उनको भनाइ छ। सरकार र राजनीतिक दलको काम के हो उनले सोध्दै भने सरकारले समसामयिक विषयहरू सहित सबैको जवाब दिन जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन दलबीच कुनै पनि समस्या नरहेको बताएका छन्। भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा सहभागी हुन पुगेका पूर्व प्रधानमन्त्री देउवाले विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै गठबन्धनले निरन्तरता पाउने बताएका हुन्। एक पार्टीका नेता तथा कार्यकर्ताले अर्को पार्टीप्रति टिक्का टिप्पणी गर्नुलाई सामान्य रूपमा लिनुपर्ने भन्दै उनले गठबन्धनमा कुनै पनि समस्या नभएको बताए। पछिल्लो समय राष्ट्रिय सभा अध्यक्षको हुने भन्ने विषयले चर्चा पाइरहेको भन्दै उनले यस विषयमा गठबन्धनमा आबद्ध दलबीच छलफलपछि मात्रै टुङ्गो लाग्ने स्पष्ट पारेका छन्। काङ्ग्रेस एक्लैले अध्यक्ष बनाउन सक्दैन, गठबन्धन दलबीच छलफलपछि मात्रै टुङ्गो लाग्छ। भ्रमण वर्षको उद्घाटन समारोहमा सहभागी हुन पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवासँगै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी आइपुगेका छन्। कार्यक्रममा सहभागी हुन एमाले अध्यक्ष केपी शर्मा ओली पनि पुगेका छन्। सोही कार्यक्रमका लागि प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि चितवनमा रहेका छन्। नारायणी नदी किनारमा दिउँसो 1 बजेबाट सुरु भएको कार्यक्रम अहिले पनि जारी छ। उद्घाटन अघि आज भरतपुरका विभिन्न ठाउँबाट बाजागाजा र झाँक्रीसहित र्याली निकालिएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका अधिकांश प्रतिवादीहरू सर्वोच्च अदालत पुगेका छन्। यसरी थुनामा पुगेका मध्ये पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सांसद आङटाबा शेर्पा, सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, केशव दुलाल र सन्देश शर्माको निवेदन पुगेको छ। निलामी सचिव टेकनारायण पाण्डे पछिल्लो पटक सर्वोच्च अदालत पुगेका हुन्। आफूले थुनामा पठाउने निर्णय बदर हुनुपर्ने माग गर्दै उनी सर्वोच्च अदालत पुगेका छन्। जिल्ला अदालत काठमाडौँले थुनामा पठाएपछि पाण्डे उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालत पाटनले पनि थुनामा पठाउने जिल्लाको निर्णय सदर गरेपछि उनी सर्वोच्च अदालत पुगेका हुन्। पाण्डे अघि अन्य थुनामा रहेका प्रतिवादीहरू सर्वोच्च पुगिसकेका छन्। उनीहरूको मुद्दामा सर्वोच्चले कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ। पाण्डेको मुद्दामा पनि सर्वोच्चले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। उच्चको आदेशले थुनामा रहेका मध्ये अधिकांश प्रतिवादीहरूले ओरेतको निवेदन दर्ता गराएका हुन्। उच्चको आदेशले थुनामै बस्नुपर्ने भएपछि अन्तिम विकल्पको रूपमा उनीहरू सर्वोच्च अदालत पुगेका हुन्। यदि सर्वोच्चले उनीहरूलाई थुनामा राख्ने निर्णय सदर गरेमा भने मुद्दाको किनारा नभएसम्म उनीहरू जेलमा बिताउनु पर्नेछ दिन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लिएको विषयमा असन्तुष्ट जनाएका छन्। ती निकायलाई प्रधानमन्त्री मातहत लिएको विषयमा सार्वजनिक रूपमा गुनासो बढिरहेको पनि लामिछानेको भनाइ छ। उनले ती निकाय प्रधानमन्त्री कार्यालय मातहत गएपछि उपायदेयमाथि नै प्रश्न उठेको उनले दावी गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा लामिछानेले राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई शक्ति नभएकाहरूलाई डर र त्रास देखाउनका लागि प्रयोग गरिएको हो कि भन्ने आशंका समेत व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बानेश्वर स्थित संघीय संसद भवन परिसर छिरेका लघुवित्त ऋणीहरू रिहा भएका छन्। पक्राउ परेका सबै 49 जनालाई हाजिरी जमानीमा रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। गत शुक्रबार संसद बैठक चलिरहेका बेला लघुवित्तले आफूहरूलाई पीडित बनाएको दावी गर्ने समूह प्रहरीलाई ठेल्दै भवनभित्र प्रवेश गर्न खोजेका थिए। उच्च सुरक्षा र सतर्कता अपनाएसँगै थप क्षति हुनबाट भने जोगिएको थियो। प्रहरीले भवन परिसरमा प्रदर्शन गर्ने 49 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको थियो। सुरक्षामा लापरवाही गरेको भन्दै संसद भवन सुरक्षार्थमा खटिएका प्रहरी युनिट समेत परिवर्तन गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले म प्रधानमन्त्री हुन्छु भन्दै हल्ला गरेर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हँसाएको टिप्पणी गरेका छन्। बुधबार सुनसरीको इनरुवामा आयोजित पार्टी कार्यकर्ता भेलामा उनले माधव कुमार नेपालको नाम नलिकनै आगामी असार 15 गते प्रधानमन्त्री बन्छु भन्दै हिँडेको र उनका समर्थकहरूले ताली बजाएकोमा आफू चकित परेको बताए। संसदमा राष्ट्रिय मान्यता समेत नपाएको दलका मान्छे कुन बाटोबाट प्रधानमन्त्री हुन्छ भन्दै अध्यक्ष ओलीले प्रश्न समेत तेर्साएका छन्। उनले संविधान कानुन कता छ, संसदमा के छ भन्ने थाहा नपाएकाले प्रधानमन्त्री हुन्छु भनेर हल्ला गर्दै हिँड्ने गरेकोले देशमा व्यवस्था विरोधी अराजक गतिविधि बढिरहेको समेत व्यङ्ग्य गरेका छन्। कति हास्यास्पद छ यो देशको राजनीति। जो मान्छे संसदमा छैन त्यस्तो मान्छे सडकमा आएर भन्छ म असार 15 गते प्रधानमन्त्री हुन्छु, अगाडि बसेका मान्छेहरू हो भनेर प्याट प्याट ताली बजाउँछन्। संविधान कता छ, कानुन कता छ, संसदमा के छ केही थाहा छैन। उनले भने एउटा मान्छे कराउँछ म असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर, कुन बाटोबाट प्रधानमन्त्री हुन्छ ऊ, के बोल्दैछु उसैलाई थाहा छैन। अध्यक्ष ओलीले एमालेलाई ठूलो सङ्कटबाट पार्टीका दोस्रो तहका नेता र आम जनता कार्यकर्ताले बचाएको उल्लेख गर्दै अहिले विरोधीको कुनै पनि षड्यन्त्रलाई परास्त गर्न सक्षम भएको दावी गरेका छन्। उनले सरकार र सत्तारूढ गठबन्धनको नालायकीपनका कारण देश बर्बादी दिशातिर अगाडि बढेको आरोप समेत लगाएका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले आगामी 2084 सालको निर्वाचनमा नेकपा एमाले एकल बहुमत ल्याएर सरकार बनाउने दावी समेत गरे। पार्टी सुदृढ भएर यस ठाउँमा आएको छ। आम कार्यकर्ता र दोस्रो तहका नेता कार्यकर्ताहरूले पार्टी बचाउनु भयो। अहिले पनि हाम्रा विरोधीहरू षड्यन्त्र गरिरहेका छन्। तिनका षड्यन्त्रका एउटा एउटा टुसा पलाउँदैछन्। त्यति बेला ती टुसा भाँचिदिनुपर्छ। देश बर्बाद पार्न एमाले दिँदैन। 2084मा नेकपा एमाले एकल बहुमत ल्याउँछ, बहुमतको सरकार बनाउँछ 84मा। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुर जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घले राजमार्ग बन्द गरेको छ। केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेडको आन्दोलनलाई एकताबद्धता जनाउँदै दुग्ध सङ्घ मकवानपुरले राजमार्ग बन्द गरिदिएको हो। मकवानपुरका करिब 6000 दुग्ध किसानहरूको उपस्थितिमा राजमार्ग बन्द गरेका हुन्। दुग्ध किसानहरूले मकवानपुर जिल्ला बकैया र बागमती गाउँपालिका हेटोडा वडा नम्बर 17 र 18 तथा मकवानपुर गढी गाउँपालिका र सुकोराका दुध किसानहरू सानो पोखरा चोकमा भीमफेदी गाउँपालिका र पुरानो मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 र 6 का किसानहरू चौकी टोलमा हेटोडा 19 3 र 11 तथा मनहरी गाउँपालिकाका किसान राप्ती पुलमा भेला भएका छन्।